त्यो पुष्पामा रश्मिकाको क्यारेक्टर थियो नि, सेम त्यस्तै त्यस्तै हो कि जस्तो लाग्यो।
हजुर। ए ओके।
केही त्यस्तो रेस्पोन्स पाउनु भएको थियो?
सबैजनाले पोस्टर रिलिज भइसकेपछि चाहिँ एकदमै डिफ्रेन्ट लुक छ। अब कतिजना चाहिँ मुभीमा हो कि भनेर पनि झुक्किनु भयो होइन।
पज
पज भएर
है है।
अब के भन्दै हुनुहुन्थ्यो बेनिशाजीको बारेमा, ड्रेसको कुरा गर्दै हुनुहुन्थ्यो, अब कन्टिन्यू गर्नु होला भनेर सोचेको।
कम्प्लिमेन्ट पाउँदाखेरि कहिले कस्तो अप्ठ्यारो लाग्ने रहेछ, लजाउनु भयो।
अघिदेखि याद गरेर
उहाँलाई पनि देखाउनुहोस् न प्लिज।
एउटा भल्गर हुन्छ, एउटा स्विट टाइपको हुन्छ होइन। अनि बेनिशाजी यस्तो यस्तो छ होइन, के गर्ने, एउटा ग्ल्यामर अलिकति देखाउनु पर्ने छ यो ड्रेसमा भनेपछि कतिको मैले उहाँलाई भनिदिएको पनि थिएँ। मैले सेकेन्डचोटि सुरु हुँदा होइन,
होइन, बेनिशाजीबाट त फुल सपोर्ट पाएँ मैले कामको लागि होइन।
ए हजुर,
उहाँले मलाई म ह्यान्डल गर्छु भन्ने कति कति कुराहरूमा म ह्यान्डल गर्छु भनेर, लाइक
परेको म भेट्छु तपाईँ
परेको म
होइन क्याम फ्रेमिङमा
परेको म फाइनेन्सियली होइन है, फेरि प्रेममा। म पनि छक्क परेँ कि लास्टमा हिरोको त अर्कै हिरोको एन्ट्री भयो होइन।
तर पनि
मैले आफ्नो रिस पोख्दै थिएँ, एउटा हाम्रो विवेकजीले खिचिदिनु भएछ कि त्यो कुराहरू राम्रो भएछ त्यो।
ए हजुर हजुर,
हो, आफैमा वर्क गर्नुपर्ने रहेछ त्यो, खानामा बडीमा भनेर भन्दा पनि माइन्डमा पनि। अलवेज लाइक काम भए पनि नभए पनि, जस्तो अब मैले काम गर्न थालेको त 12-13 वर्ष भयो होइन।
तर उहाँलाई एकदम राम्रो देखिरहेको थियो। विवेकजीले, I think विवेकजीले लिनुभएको हजुरको त्यो पिक्चर जुन चाहना चाहिँ हो, तर काम मैले त्यहाँ पुग्नलाई धेरै मिहिनेत गर्नै बाँकी छ।
त्यो picture.
अब गरिरहेको छु, सिक्दै पनि छु, डान्सहरू फाइटहरू सिकिरहेको छु, समय छ।
को होला त्यो कालिगढले छिलेको, ए को होला त्यो मसँग आँखा जुधाउने,
आँखा जुत्ता।
नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, यो मायाको रूप कति साह्रो मिलेको कुन कालिगढले।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ, अहिले भर्खरै मात्र रिलिज भएको छ कालिगड। त्यही म्युजिक भिडियोको टिमहरू हुनुहुन्छ सुनिल गिरी दाई, बेनिशाजी र रोशनजी, तिनैजनालाई स्वागत छ।
हजुर रोशनजी, हजुर
Thank you so much, happy new year.
thank you, धन्यवाद, Happy new year.
Happy new year सबैजनालाई। कस्तो भइरहेछ न्यु इयरको माहौल दाई?
रमाइलो कालीगढमय भइरहेको छ।
बेनिशाजी, कस्तो भइरहेछ न्यु इयर?
र आज सङ रिलिज भनेर एकदम कति दिनदेखि वेट गरेर बसिरहेको, अनि भर्खरै रिलिज पश्चात रेस्पोन्स पनि राम्रो आइरहेछ। सो कालीगढमय नै भइरहेछ।
केही अरू नै प्लान थियो कि बेनिशाजीको new year special?
New year special त इभिनिङमा हुन्छ नि, दिउँसो बिहानतिर हुँदैन।
Nice, nice, nice. रोशनजी, के भइरहेछ हजुरको चाहिँ न्यु इयर?
न्यु इयर यस्तै अब कालीगढमय नै भइरहेछ। हामीले धेरै मिहिनेत गरेर अनि वेटिङमा लिस्टमै थियो यो सङ, सो अब अहिले कालीगढमय नै छ हालको लागि चाहिँ।
अब कालीगढको गर्ने बित्तिकै बेनिशाजीको एउटा पोस्टर चाहिँ एकदमै राम्रो लागेको थियो कि, सायद अरूले पनि भन्नुभयो होला होइन।
हजुर, हो
त्यो चाहिँ त्यो अस्ति तपाईँले पोस्टर रिलिज गर्दै अहिले गीत पनि हेऱ्यौँ, त्यसमा पनि राम्रो देखाएको छ, तर तपाईँको पोस्टर त्यो एउटा फोटो आउँदाखेरि पनि एकदमै एक्साइटिङ भएको थियो कि, ठ्याक्कै यस्तो भइरहेको थियो कि के अरे साउथको, अहिले मैले गीत हेर्दा त यस्तो लाग्यो कि साउथमा त्यो पुष्पामा रश्मिकाको क्यारेक्टर थियो नि, सेम त्यस्तै त्यस्तै हो कि जस्तो लाग्यो।
हो, हजुर। ए ओके।
केही त्यस्तो रेस्पोन्स पाउनु भएको थियो?
सबैजनाले पोस्टर रिलिज भइसकेपछि चाहिँ एकदमै डिफ्रेन्ट लुक छ। अब कतिजना चाहिँ मुभीमा हो कि भनेर पनि झुक्किनु भयो होइन।
त्यही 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 म पनि त्यही सोचेँ।
अनि मुभीमा यो लुक्समा चाहिँ अहिलेसम्म देख्न नपाएको, एकदमै एक्साइटेड छौँ भनेर पनि भन्नुभयो। त्यो पनि एक हिसाबले राम्रै हो, किनभने म्युजिक भिडियोमा पनि हामीले मेहनत गरेर लुक टेस्ट गरेर लुकमा पनि काम गरेका छौँ भन्ने कुरा। अनि त्यही हो, एकदमै राम्रो रेस्पोन्स आइरहेछ मलाई चाहिँ।
सुनिल दाई हजुरलाई?
सो अनि मुभीबाट पनि अब कसैले यदि त्यस्तो क्यारेक्टरमा फिचर गर्न चाहनुहुन्छ भने सुहाउने रहेछ भनेर पनि रेफरेन्स मिलेको छ।
हो नि,
एकदमै एकदमै सुहाउँदो रहेछ, राम्रो लागेको थियो।
Thank you.
सुनिल दाई हजुरलाई चाहिँ कस्तो लागेको थियो बेनिशाजीको त्यो लुक्स? हुन त हजुरले पहिल्यै देख्नुभयो होइन, त्यही पनि पहिले देख्दाखेरि?
होइन, हामीले त्यो लुक्स डिजाइन गरिसकेपछि अझ उहाँलाई कपडा हामीले टेस्ट गर्न गएको थियौँ होइन।
हजुर।
अनि त्यो जुन रेगुलर ड्रेसभन्दा अर्को एउटा ड्रेस थियो कि जुन छ एउटा त्यो वान पिस टाइपको के भन्छ त्यसलाई, त्यो मटकाहरू यताउता हिलोमा त्यो प्रेजेन्टेसन एकदमै अलिकति नयाँ आओस् न, खालि म्युजिक भिडियोमा एउटै एउटै ड्रेसहरू नहोस् फिल भइरहेको।
हजुर हजुर।
तर कालिगड भन्दाखेरि अहिले उहाँलाई हेर्दा कस्तो कालिगड कालिगड फिल भइरहेको मलाई।
आज पुरै डेक्टअप भएर
यस्तो ट्याक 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 होइन,
ओके, ए यस्तो यो लुक्स चाहिँ कालीगढको त है?
राधा भएर आउनु भएको छ।
कालीगढले मिलाएको टाइपको कि।
ए हजुर हजुर हजुर।
पज
पज भएर
है है।
अब के भन्दै हुनुहुन्थ्यो बेनिसाजीको बारेमा? ड्रेसको कुरा गर्दै हुनुहुन्थ्यो, अब कन्टिन्यू गर्नु होला भनेर सोचेको।
कम्प्लिमेन्ट पाउँदाखेरि कहिले कस्तो अप्ठ्यारो लाग्ने रहेछ, लजाउनु भयो।
अघिदेखि याद गरेँ।
उहाँलाई पनि देखाउनुहोस् न प्लिज।
होइन, बिर्साइरहनु भयो होला होइन, कम्प्लिमेन्ट ठ्याक्कै दिनुभयो होइन, तर पनि
प्लिज प्लिज प्लिज। अनि सेट।
ओके।
लजाएर।
अब बेनिसाजीकै लुक्सको कुरा गरौँ न।
हजुर, उहाँलाई चाहिँ मैले एउटा के ग्ल्यामर भन्ने बित्तिकै मेरो बुझाइमा एउटा भल्गर हुन्छ, एउटा स्विट टाइपको हुन्छ होइन। अनि बेनिसाजी यस्तो यस्तो छ होइन, के गर्ने, एउटा ग्ल्यामर अलिकति देखाउनु पर्ने छ यो ड्रेसमा भनेपछि कतिको मैले उहाँलाई भनिदिएको पनि थिएँ। मैले सेकेन्डचोटि सुरु हुँदा होइन, हजुरलाई कतिकोसम्म कम्फर्टेबल लाग्छ त्यति खालको हामी गरौँ भनेर त्यो कपडामा। अहिले चाहिँ यस्तो स्विट लागेको छ कि हामीले अब त्यो के आउला के आउला टाइपको त्यो हुन्छ नि क्युरियोसिटीमा, त्यो क्युरियोसिटीमा।
हजुर हजुर
अनि उहाँको चाहिँ त्यो ड्रेस जुन सम्भवतः मैले बेनिसाजीको यस्तो भिडियोहरू खासै देखेको छैन होइन, यतिको। अनि मलाई एकदमै स्विट लाग्यो कि यो कुराहरू कति कति प्रयोग भइसक्यो अहिले मुभीमा, म्युजिक भिडियोहरूमा होइन, कहाँबाट कहाँ पुगिसक्यो होइन।
हजुर हजुर।
हामी पनि थोरै थोरै केही चेन्जेसहरू गरौँ न भनेर उहाँलाई त्यो खालको ड्रेस दिँदाखेरि अनि ट्याक्क जुन हिलोमा बालुवामा त्यो प्रेजेन्ट गर्दाखेरि एकदमै कस्तो मिठो खालको ग्ल्यामर देखिरहेको छ कि।
ओके रोशनजी, के छ कालीगढको बारेमा एकदम स्पेसल मेमोरी?
स्पेसल मेमोरी त अब काम टिम नै, हाम्रो टिम नै स्पेसल छ, टिम नै स्पेसल थियो।
बेनिसाजी नै हो क्या?
अनि यसमा धेरै कुरा स्पेसल भएको छ, काम पनि स्पेसल गर्ने कोसिस गरेका छौँ अनि टिम पनि स्पेसल छ। अलि धेरै दुःख पनि पाइयो तर रिजल्ट आइसकेको छ। अब स्पेसल छ
केमा बढी दुःख पाउनुभयो साइडमा यस्तो बेनिसाजी हुँदा हुँदै?
होइन। बेनिसाजीबाट त फुल सपोर्ट पाएँ मैले कामको लागि होइन।
ए हजुर
उहाँले मलाई म ह्यान्डल गर्छु भन्ने कति कति कुराहरूमा म ह्यान्डल गर्छु भनेर लाइक
परेको म भेट्छु तपाईँ
परेको म
होइन क्याम फ्रेमिङमा
परेको म फाइनेन्सियली होइन है, फेरि प्रेममा।
5 दिन खिचिसक्यो होइन, खिच्न त
त्यही त।
फ्रेममा एकदम सजिलो पनि बनाइदिनु भएको थियो। सो काम गर्न पनि मजा भयो, रमाइलो भयो। अब आउटपुट हजुरहरूले हेरिसक्नु भएको छ, कतिको केमिस्ट्री म्याच भएको छ भन्ने कुरा त कति मिहिनेत पनि देखिया छ होला होइन। हजुर
होइन, केमिस्ट्री त एकदमै म्याच भएको छ। कस्तो रह्यो त बेनिसाजीसँग पहिलो सहकार्य?
धन्यवाद, thank you. एकदम रमाइलो भयो। हामी रिहर्सल गरेर गएको हो, पहिला एक दुई दिन रिहर्सल गर्दाखेरि नै थाहा भइसकेको थियो होइन। त्योभन्दा पनि पहिला चाहिँ मैले उहाँको काम पनि हेरिसकेको थिएँ। कामलाई एकदम के अरे सिरियसली लिने मान्छे हो उहाँ, अनि किनभने कामको आउटपुटले देखिन्छ नि त। सो काम गर्न सहजै हुन्छ भन्ने नै लागिरहेको थियो मलाई। अनि उता गएपछि पनि सहज नै भयो काम गर्नलाई। हजुर
अलिकति गाह्रो परेको चाहिँ अब ग्ल्यामर हुनुहुन्छ बेनिसाजी, अनि अलिकति अलिक तातो बढी हट बढी भएर तपाईँलाई अलिकति गाह्रो भयो कि?
हजुर, होइन गर्मी नै थियो खासमा चाहिँ उता होइन,
हो,
त्यही
एकदम गर्मी थियो। तर हाम्रो
लुम्बिनी गर्मी थियो त्यो पनि उहाँ त्यसरी जानुभयो होइन,
हजुर
ओभर गर्मी भयो।
झन् ओभर गर्मी।
ओभर गर्मी भयो।
हजुर,
त्यही दाइलाई पनि अलिकति चाहना थियो जस्तो लाग्यो अन्तिममा हेर्दाखेरि, अलिकति आफ्नो ग्ल्यामर बेनिसाजीसँग देखाउँ भन्ने, तर पनि
हेर्नु न, हो
म पनि छक्क परेँ कि लास्टमा हिरोको त अर्कै हिरोको एन्ट्री भयो होइन।
मैले आफ्नो रिस पोख्दै थिएँ, एउटा हाम्रो विवेकजीले खिचिदिनु भएछ कि त्यो कुराहरू राम्रो भएछ।
ए हजुर हजुर, चाहना थियो त्यो भनेपछि तपाईँलाई नि बेनिसाजीसँग यसो एउटा सिन।
जे होस् थियो होइन, छ अझै पनि होइन, हामी पछि पनि जोडिन सक्छौँ होइन।
पुरै सङमै लिइसक्नु भयो उहाँले थ्रु आउटमै।
तर मलाई उहाँ यसरी बोलाएको हेर्दै हेर्नु भएन, अनि म एक्लै
रोशनजी हुनुहुन्थ्यो नि त, तपाईँलाई कसरी हेर्न सक्नुहुन्थ्यो र?
त्यही त हामी त्यहाँ लुम्बिनीमा यसो एउटा त्यो अलिकति त्यहाँको पाहुनाहरू जति पनि घुम्न आउनु भएको थियो उहाँहरूको त्यो दुईवटा ड्रेस देखेर, त्यो ग्ल्यामरवाला लुक्स होइन, एउटा धार्मिकवाला एउटा ड्रेस छ, उहाँ एकदम अग्लो अग्लो होइन, ट्याक्कै हिँड्दाखेरि नेपालका हिरो नेपालका हिरोइन भन्दा कति धेरैले फोटोसोटो खिचेर हाम्रो कल्चरलाई माया गरिदिनु भएको थियो।
हजुर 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 हजुर
लुम्बिनीमा आउने धेरै दर्शकले भिडियो रिलिज नहुँदै पनि होइन, हामी फोटो सेसन यताउता अब काठमाडौँ भ्यालीहरूमा चाहिँ खासै त्यस्तो माहौल भेटिँदैन, बाहिर चाहिँ मान्छे त्यो नर्मली त्यो आर्ट चाहिँ ब्युटिफुल देखेर कति धेरै मान्छेहरू हामीसँग उहाँहरूसँग आउनुभएको थियो, फोटो लिनुभएको
हजुर
एक किसिमको पोजिटिभ भाइब चाहिँ त्यहीँबाट नै आइरहेको थियो, किनभने रेस्पोन्स राम्रो मिलिरहेको थियो।
थियो। त्यहाँ
सुट गर्दाखेरि पनि मान्छेहरू आएर होइन यो कस्तो राम्रो देखिया छ भन्नुभएको थियो कि।
म झनन्न भइरहेको थिएँ त्यो भाइब्सहरू।
सबै।
तर साँच्चीकै भिडियो ओभर अघि हेर्दाखेरि मलाई पनि एकदमै राम्रो लाग्यो पर्सनली होइन, एकदमै राम्रो बनेको छ कि त्यो
हजुर
हजुर।
सुन्दर के अरे लुम्बिनीलाई पनि त्यही लेभलले देखाइएको छ, राम्रो देखिएको छ। तर मैले अघि सुनेको चाहिँ कोरियोग्राफरसँग चाहिँ टिमको लास्टमा अलिकति केही मनमुटाव भयो अरे भन्ने सुनेको थिएँ नि, के हो दाइ?
हजुर के हो?
यो
के हो रोशनजी?
होइन होइन के हो होइन, त्यस्तो के हो भन्दा पनि काम सकिएन। हामी जो डिरेक्टरलाई हामीले जिम्मा दिएको थियौँ, काम सकिएन, नसकिएपछि फेरि हामीले फेरि रिसुट गऱ्यौँ कि त्यसले गर्दा अलिकति 15-20 दिन कामप्रति त लगन हो, तर म्यानेजमेन्टको कमी कमजोरी होला भन्ने
उहाँको काममा प्रति चाहिँ होइन, काम चाहिँ राम्रो, एकदम राम्रो गर्नुभयो उहाँले। म्यानेजमेन्टहरू अनि हामीले अलि समय धेरै लाग्यो होइन, अब उता सुट गराएपछि रिसुट गर्नु पऱ्यो त्यही कामको लागि। अब बेनिसाजी बिमारी हुनुहुन्थ्यो, त्यो बापत पनि हामी गएर फेरि सुट गऱ्यौँ होइन।
फेरि रिसुट गऱ्यौँ।
यो फ्लू टाइपको आइरहेको थियो नि त्यतिखेर, फ्लू टाइप त्यति हुँदा पनि फेरि गएर सबै टिमले नै दुःख पाउनु पऱ्यो, अर्को टिम लानु पऱ्यो, त्यो कुरामा हो। तर उहाँको कामको हिसाबले चाहिँ उहाँ एकदम इनर्जेटिक, राम्रो राम्रो काम गर्ने मान्छे हो, तर म्यानेजमेन्ट चाहिँ राम्रो भएन भन्ने कुरा हो।
राम्रो हो।
ए ओके ओके, ठिकै छ।
हजुर,
तर जे भए पनि आउटपुट चाहिँ एकदमै
हजुर
एकदम
आउटपुट राम्रो आयो।
राम्रो
हजुर हजुर।
हजुर हजुर।
आएको छ। बेनिसाजी, भाँडा के अरे माटोको भाँडा बनाउनलाई कतिको पहिलोचोटि बनाउनु भएको हो कि पहिला पनि ट्राई गर्नुभएको थियो?
हजुर, पोट्री क्लास चाहिँ मैले लिएको थिएँ उसमा भक्तपुरमा गएर, अनि त्यो चाहिँ एकदमै थेराप्युटिक 1 घन्टाको, अनि आफैले गर्ने कोसिस गरेको थिएँ।
ए हजुर हजुर
अनि मलाई चाहिँ कस्तो लागेको थियो भने ए सकिन्छ भन्ने, अब त्यहाँको फेरि अलि अर्कै हिसाबले रहेछ कि, तर इन्जोय गरेँ। त्यो चाहिँ पोट्री, पेन्टिङ, नयाँ स्किलहरू चाहिँ तपाईँले त्यो गर्दाखेरि कस्तो हुन्छ भने एकदमै थेराप्युटिक हुन्छ कि। अनि यो सङ गरिराख्दा इन बिट्विनमा चाहिँ ब्रेक पाएको, मेडिटेसन गरे जस्तो फिल भइरहेको थियो, इन्जोय गरेको थिएँ मैले चाहिँ।
हजुर।
उहाँले यस्तो घैँटो बनाइरहनु भएको थियो, घैँटो भनेर सोचिरहेको थियौँ, लास्टमा थाल बन्यो होइन। तर यस्तो थिचिरहेको
यहाँ त मैले कप बनाएको थिएँ कि राम्रै कप बनाएको थिएँ।
हामी नि घैँटो भनेर यसो हेरिरहेको थियौँ, थाल बन्यो अनि ठिकै छ थाल बन्यो भनेर।
हेरेर थाहा भएछ।
नाइस।
त्यही पनि प्रयास हो नि त नि होइन, प्रयास हो।
प्रयास हो।
अब कलाकारमा त बेनिसा चाहिँ एकदमै अब्बल एक्टिङदेखि लिएर होइन हरेक क्यारेक्टर निभाउन सक्ने, तर त्यही थारू लुक्समा चाहिँ अलिकति एक्स्ट्रा देख्न पाइयो होइन।
हजुर।
तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यो साँच्चीकै म अलि एक्स्ट्रा देखेँ त्यो थारू लुक्समा, या भोलिका दिनमा यो क्यारेक्टर चाहिँ फिल्ममा पाएँ अझ बेटर हुन्थ्यो होला भनेर तपाईँले सोच्नुभयो कि नै?
एज एन एक्टर चाहिँ यो अपर्च्युनिटी हो कि हामीलाई चाहिँ कुनै नौलो ठाउँमा गएर नयाँ काम गर्न पाउनु, त्यहाँ चाहिँ अब्जर्भ पनि गर्न पाउँछौँ। र हामीले त्यहाँ सेट लगाएको थियौँ है, सेट लगाएर एउटा छुट्टै ठाउँमा अनि अर्को चाहिँ बोर्डरमा सुट गरिरहेको थियौँ। अनि यति धेरै मान्छेहरू आइराख्नु भएको थियो। अनि जुन पोट्रीको पनि कस्तो भयो भने जसलाई हामीले त्यहाँ बनाउन लिएर आएको थियौँ उहाँको आफ्नै पोट्री बिजनेस रहेछ कि, त्यहाँ चाहिँ यति धेरै रहेछ अनि बनाउनु हुँदो रहेछ। सो नजिकबाट निहाल्ने पनि मौका मिल्यो होइन, त्यहाँ जति पनि हेर्न आउनु भएको थियो। सो मैले त त्यो कम्युनिटीलाई रिप्रेजेन्ट गर्न खोजेको हो नि त यो गीतमा, सक्छु होला। अब भाषाको कुरा हुन्छ, भाषा भनेको त सिकि नै हालिन्छ अलिकति टाइम दियो भने। सो आगामी दिनमा चाहिँ यस्तो क्यारेक्टर कसैले अफर गर्नुभयो भने चाहिँ यतिको चाहिँ म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ दियो मलाई यो।
यता रोशनजी सोच्दै हुनुहुन्छ उहाँ त्यो क्यारेक्टरमा गर्नुभयो भने जोडी त पक्कै मै सुहाउँछु भनेर हो।
मैले मनमा नै भनिसकेको छु।
त्यही भएर यस्तो कुरा गर्दै गर्दाखेरि उहाँले पुरा यस्तो गर्दै हुनुहुन्थ्यो कि।
म्यानिफेस्ट गर्दै हुनुहुन्छ।
मैले नि गर्दै थिएँ, मेरो भिडियो हुनुपर्छ, मेरै फिल्म हुनुपर्छ, मैले नि भनिरहेको थिएँ मनमा नै।
ए हो,
अनि तिनजनै मिलेको कुरा। अनि
तर उहाँलाई एकदम राम्रो देखिरहेको थियो विवेकजीले, I think विवेकजीले लिनुभएको हजुरको त्यो पिक्चर जुन जो हाम्रो पछिको
त्यो पिक्चर हो।
कस्तो एक्स्ट्रा मैले यो पोस्ट गर्नु भनेर पठाएको थिएँ,
क्यामेराम्यान हुनुहुन्छ उहाँसँग,
हजुर।
अलरेडी did भन्नुभएको थियो, यसो हेरेको त होइन कस्तो दामी देखेको।
मैले पनि सोचिरहेको थिएँ, मैले पनि कुनै फिल्मको क्यारेक्टर अनेस्टली भन्नुपर्दाखेरि एउटा कुनै फिल्मको क्यारेक्टर रहेछ क्या, वाह कस्तो खालको क्यारेक्टर होला भनेर एकदम हेर्नलाई एक्साइटेड थिएँ है म पनि।
हजुर।
तर फिल्मभन्दा पनि धेरै हामीले मिहिनेत गरेका छौँ यसमा, फिल्मको गाना भन्दा नि होइन, जति
फिल्ममा जत्तिकै मेहनत गरेका छौँ। हजुर।
त्यो त देखियो मेहनत होइन।
हजुर।
रोशनजी, बेनिसाजीसँग आगामी दिनमा फिल्ममा काम गर्न या यो टिमसँग काम गर्न कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर अलवेज म त उहाँहरू जस्तो काम गर्नु पाउँदा त मैले धेरै कुरा भने, मैले अघि नै पनि होइन, मैले धेरै कुरा सिकेँ उहाँबाट पनि। अनि क्यामेरा सम्बन्धी टेक्निकल पार्टहरू होइन, अनि कता कता म ओभरल्याप भइरहँदा पनि उहाँले मलाई यस्तो चाहिँ गरौँ भन्नुहुन्थ्यो।
के कुरा सिक्नुभयो?
अब उहाँहरू किनभने उहाँहरूले धेरै फेस गरिसक्नु भएको छ नि त, सो धेरै ज्ञान उहाँहरूसँग छ।
हजुर हजुर,
अनि त्यो हिसाबले पनि अलवेज म चाहिँ किनभने अब राम्रो आर्टिस्ट उहाँहरूले काम गरेर प्रुभ गरिसक्नु भएको छ होइन, त्योभन्दा पनि अनि उहाँहरूसँग एक्सपिरियन्स छ, सो एक्सपिरियन्स सेयर गर्दै काम गर्दै गर्न पाउँदा चाहिँ खुसी लाग्यो। अलवेज म चाहिँ जोडिनलाई म चाहिँ जहिले चाहन्छु क्या उहाँहरूसँग काम गर्न।
चाहनुहुन्छ। बेनिसाजीलाई काम गर्नुभन्दा अगाडि कसरी हेर्नुहुन्थ्यो, कस्तो लाग्थ्यो बेनिसाजीको काम होइन, अनि काम गरिसकेपछि कस्तो लाग्यो त?
हजुर। काम गर्नुभन्दा पहिला पनि म चाहिँ थोरै चलचित्रसँग अनि यो ग्ल्यामर फिल्डसँग चाहिँ नजिक छु। कसरी नजिक छु भन्दा म एभ्री टाइम हेरिरहेको हुन्छु, अपडेटहरू भइरहेको हुन्छु, उहाँको काम सबै प्रायः हेरेको छु मैले कामहरू। अनि झन् काम गर्ने भन्दा काम उहाँसँग हुँदैछ भन्दै गर्दा चाहिँ फेरि मैले अरू अरू गएर हेरेँ होइन। अब त्यो कामको हिसाबले पनि चाहिँ उहाँसँग जोडिँदा गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर हजुर।
बेनिसाजी हजुर नि भनिदिनु न।
कसरी हेर्नुभएको? मैले त यसरी हेरेको, पातालो क्यारेक्टर चाहिएको थियो अनि यसरी हेरेँ अनि पातालो देखेँ।
कसरी? हजुर।
पातलो
पातालो के टाइपको कालीगढले।
कालीगढले छिलेको टाइपको मिलाएको
मिलाएको बडी सेप मैले त
अहिले फेरि यहाँ बडी सेमिङको बारेमा प्रश्न उठ्ला नि, आजकल त सानो सानो कुरामा नि प्रश्न उठ्न थालेछ।
उठ्ला फेरि। हो,
मलाई मोटो मान्छे पनि मनपर्छ। I love मोटो मान्छे।
होइन, हेल्दी हो, मिलेको।
पातलो भन्दा पनि ठ्याक्क मिलेको, आफैले आफ्नो प्रशंसा गर्नु
ठ्याक्क।
होइन, मैले बेनिसाजीलाई चाहिँ खासमा रोशनजीको बारेमा केही भन्नु भन्न लाग्थेँ कि सुनिल दाई, तपाईँ कस्तो के
हो। अनि म
बिचमा
तारिफ यस्तो लाग्यो कि रोशनजीको तारिफ
कसरी हेरेको?
भन्न दिनु त,
अझै।
गर्नुभयो भने मेरो यता मुटु जल्छ भनेर तारिफ गर्न नदिनु भएको जस्तो लाग्यो मलाई।
भनिदिनु।
म भटा आउँदै आउनु भयो भने त
सो यसरी आउँदैछ, आउँदै वेट, प्रतीक्षाको फल मिठो हुन्छ। हिरोको एन्ट्री गीतमा लास्टमा भए जस्तै यसमा पनि लास्टमा हुन्छ।
लास्टमा।
ओके,
रोशनजीसँगको सहकार्य।
रोशनजीसँग चाहिँ त्यही त, उहाँको म्युजिक भिडियोहरू मैले हेरिरहेको थिएँ होइन, तर एक्ज्याक्टली यही पर्सन हुनुहुन्छ यो नाम भन्ने मलाई चाहिँ थाहा थिएन कि।
ए हजुर,
गीतहरू चाहिँ ओके गुड लुकिङ हुनुहुन्छ, राम्रो गर्नुहुँदो रहेछ, अनि पछिल्लो समयमा एकदमै व्यस्त पनि हुनुहुन्छ, अनि डिरेक्टरले चाहिँ उहाँ हुनुहुन्छ भनेर भनेपछि अझै राम्रोसँग हेरेँ। अनि रिहर्सलको पिरियडमा चाहिँ कस्तो हुन्छ त केमिस्ट्री, कतिको कम्फर्टेबल हुन्छ होइन, अनि कतिको सजिलैसँग उहाँले क्याप्चर गर्न सक्नुहुन्छ चिजहरूलाई भन्ने पनि हेरिरहेको थिएँ। एकदमै कम्फर्टेबल भयो अनि भेरी सपोर्टिभ पनि, सपोर्टिभ अब सेटमा मात्रै नभइकन बाहिर पनि खाना खानुभयो भएन यताउति सबै केयर गर्ने र काम गरिराख्दाखेरि पनि रमाइलो भयो। एकदम डाउन टु अर्थ पर्सन पाएँ मैले चाहिँ।
नाइस।
अनि आफ्नो कामलाई चाहिँ एकदम मेहनत गर्ने, मेहनत गर्न खोज्ने, कसरी राम्रो हुन्छ भन्ने चाहिँ सोच्ने, कलाकारमा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ कि प्यासनेट।
हजुर हजुर हजुर, तपाईँ जस्तै होइन?
हजुर हजुर, तपाईँ हामी जस्तै।
ओके, सुनिल दाईको बारेमा नि केही भनिदिनु न दाईलाई।
मन त्यस्तै हो, अघि भने जस्तै हो म पनि।
तपाईँ कसरी त्यस्तै हुनुहुन्छ?
सुनिलजीको ओके।
डिफ्रेन्ट, 2% डिफ्रेन्ट होइन,
टु पर्सन अभियसली डिफ्रेन्ट भइहाल्छ नि।
डिफ्रेन्ट भइहाल्छ नि हो।
भन्नु
उहाँ कति ह्यान्डसम हुनुहुन्छ।
म नि त जोकर छु।
म चाहिँ एभ्री टाइम यस्तोमा पर्दो रहेछु, बिचमा के बोलिरहेको छु, बोल्नुहुन्छ बोल्नुहुन्छ, के भयो, म के थियो क्वेसन भन्ने नै। ओके, सुनिलजीको बारेमा चाहिँ फर्स्टमा गीत आउँदाखेरि जब मलाई अप्रोच गरियो कसको सङ भनेर भन्दाखेरि फर्स्टमा चाहिँ म के गर्छु भने गीत पठाइदिनु अनि त्यसपछि हामी फर्दर कुरा गरौँला भनेर भन्छु होइन।
हजुर।
त्यसपछि धेरै कुराहरू हुन्छन्, फ्लेक्सिबल हुने कि नहुने गीत हेरेर पनि हुन्छ होइन, फाइनेन्सियल एस्पेक्टमा। अनि उहाँको चाहिँ सुनिल गिरीको भनेर भने ओके कहिले हो डेट भनेर भनेको थिएँ कि, किनभने उहाँको को होला त्यो अझै तारिफ सुन्ने कि नसुन्ने तपाईँ?
देख्नुभयो, देख्नुभयो होइन, त्यति एउटा नै काफी थियो। Thank you, thank you.
अनि?
को होला त्यो एकदमै मनपर्ने मलाई, अहिले पनि म बजाइरहेको हुन्छु, one of my favourite songs होइन। जति पनि मेरो टप 5मा नेपाली सङ्ग्समा चाहिँ उहाँको को होला त्यो पनि पर्छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ। अनि पछि गीत सुनेपछि त झनै मन पर्यो। अनि म फेरि बिचमा थ्याङ्कफुल चाहिँ बिचमा म केही समयको लागि बाहिर जानुपर्ने थियो, त्यो दौरानमा पनि उहाँहरूले कुरेर बसिदिनु भयो मलाई नै चाहिन्छ भन्ने हिसाबले, त्यसले गर्दाखेरि चाहिँ र एकदमै राम्रो लाग्यो।
ए हजुर हजुर
झन् अब यो गीत बाटै हो पर्सनल्ली उहाँलाई चिन्ने मौका मिलेको,
हो,
हजुर हजुर,
भेरी प्यासनेट। अनि त्यसपछि चाहिँ एकदमै काममा चाहिँ जस्तो कि हामीले भन्यौँ नि 2 दिन भयो, 2 दिनमा पनि भ्याइएन, अर्को 2 डेज हामीले एक्स्ट्रा सुट गऱ्यौँ। अनि त्यसमा पनि ओके काम राम्रो गर्नुपर्छ, अरू कुराको चाहिँ मतलब नगर्ने, जसरी भए पनि कामलाई चाहिँ राम्रो गर्न खोज्ने, अनि यस्तो मेकर चाहिँ हामीलाई चाहिन्छ।
नाइस।
अनि सिङ्गर पनि उहाँको स्वर शब्द यसमा
अब सुनिललाई को होला त्यो त्यति धेरै मन पर्दो रहेछ, अब त्यो जवाफमा चाहिँ गाएरै सुनाइदिनु बेनिसाजीलाई
हजुर।
कालीगढ
स्पेसल्ली।
को होला त्यो,
नै। ओके ओके,
सुरुमा कालिगड त गाउँला नि।
को होला त्यो कालिगढले छिलेको, ए को होला त्यो मसँग आँखा जुधाउने,
आँखा जुत्ता
नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, यो मायाको रूप कति साह्रो मिलेको, कुन कालीगढले छेलेको। Thank you.
साँच्चीकै पनि है, कुन कालिगढले छिल्या होला है।
होइन,
साँच्चीकै रूप त एकदमै राम्रो छ बेनिसाजीको। के हो बेनिसाजी, यस्तो सुन्दर हुनुको राज
Thank you so much. तपाईँको पनि के हो भनिदिनुहोस् त।
कहिले खाना खाएको देखिनँ मैले उहाँको त्यो होइन।
हो र? के खानु हुँदो रहेछ?
अब अलिअलि मैले सिगरेट थाहा पाएँ तपाईँहरू पनि होइन, अलि फ्रुटहरू खाइरहने, पानीहरू धेरै पिइरहने होइन, अनि खानासँगै बसेर खाना खाएको चाहिँ देखिनँ।
हजुर हजुर, हेल्दीको लागि होइन?
अलिकति थोरै धेरै कहिले कहिले सुक्खा रोटी पनि खाएको देखेँ। त्यो कुराहरू मैले पनि टिपेर आइसकेको छु होइन।
राइस चाहिँ once in a blue moon जस्तो खान्छु। कहिलेकाहीँ साथीहरूले ल थकाली जाउँ भनेर भन्यो भने चाहिँ खान्छु, अनि अरू बेलामा चाहिँ राइस खाँदिनँ, रोटी, फ्रुट्स, बोइल्ड भेजिटेबल्स।
त्यस्तरी
एकदम मेन्टेन गरिराख्नु भएको छ
त्यस्तो
हजुर,
पछिल्लो समय
देखियो
पछिल्लो
चाहिँ
हो।
समयमा हो।
है। अनि पछिल्लो समय मेन्टेनसँगै राम्रीसँगै व्यस्तता पनि एकदमै धेरै बढाएको छ बेनिसाजीको।
हजुर हो, आफैमा वर्क गर्नुपर्ने रहेछ त्यो, खानामा, बडीमा भनेर भन्दा पनि माइन्डमा पनि। अलवेज लाइक काम भए पनि नभए पनि, जस्तो अब मैले काम गर्न थालेको त 12-13 वर्ष भयो होइन। सो मेरो चाहिँ कस्तो छ भने काम भए पनि नभए पनि, म मेरो हातमा प्रोजेक्ट भए पनि नभए पनि जहिले पनि आफूमा चाहिँ म काम गर्छु, जिम गइरहेको छु होइन। अब बिहान भोकलमा काम गर्नु हो भने पेपरहरू पढ्ने, जस्तो कि अब पहिला पहिलाका सिनेमाहरूमा मलाई के हुन्थ्यो भने डायलग डेलिभरीमा एकदमै प्रब्लम हुन्थ्यो कि, अनि त्यसले गर्दाखेरि चाहिँ एभ्री टाइम चाहिँ पढिरहेको हुन्छु, एभ्री डे जस्तो हाफ एन आवर 45 मिनट्स चाहिँ त्यो भाषामा शुद्धता पनि आओस् अनि त्यसपछि स्पष्ट पनि सुनियोस् भन्ने हिसाबले चाहिँ गरिरहेको हुन्छु। अब अरू चिज पनि अब लर्न गर्ने, स्किल लर्न गर्ने कुराहरूमा पनि वर्क गरिरहेको हुन्छु। अनि त्यो चाहिँ मैले मात्रै होइन, सबैजना आर्टिस्टहरूले चाहिँ गर्नुपर्छ। अरूले पनि काम भए पनि नभए पनि आफूमा चाहिँ काम गरिराख्नुपर्छ जहिले पनि। You never know, त्यो एउटा बिग ब्रेक कहिले आउँछ भन्ने नै थाहा हुँदैन। अनि त्यो एउटा ब्रेकले चाहिँ तपाईँले 5 वर्ष काम गर्नुहुन्छ, एउटा ब्रेकले चाहिँ तपाईँलाई 10 वर्ष अगाडि लिएर जान्छ कि।
त्यही ब्रेक अब बेनिसाजीको हामीले छिटै देख्न पाइएला जस्तो लागिरहेछ।
हजुर।
रोशनजी, अब म्युजिक भिडियोसँगै फिल्म इन्डस्ट्रीमा कहिले हुने त welcome?
म चाहना चाहिँ हो, तर काम मैले त्यहाँ पुग्नलाई धेरै मिहिनेत गर्नै बाँकी छ। अब गरिरहेको छु, सिक्दै पनि छु, डान्सहरू फाइटहरू सिकिरहेको छु। समय छ, समय छ। अनि त्यसको लागि एकैचोटि गर्छु भनेर पनि हुँदैन, प्रि प्लानिङहरू हुनु पऱ्यो, त्यसको लागि चाहिने कुराहरू सिक्नु पऱ्यो। सिकिरहेको छु, गरिरहेको छु। अहिले चाहिँ म्युजिक भिडियोतिरै नै रमाइरहेको छु। अब बिस्तारै हुन्छ होला, I hope. Destiny चाहिँ मुभी नै हो। या
ओके, यता हजुरभन्दा पहिला सुनिल दाईको मुभी आउला जस्तो छ एक्सन हो दाइ?
त्यही त उहाँले भनिरहँदा जोस आइरहेको नि त। एक्टिङ डान्स सबै चाहियो नि त, छैन होचो छु, अनुहार नपरेको छु,
ह्यान्डसम हुनुहुन्छ। होचो होचो भन्न मिल्दैन,
होचो भए पनि तपाईँले जुन नाम बनाउनु भएको छ त्यसको हाइट त ठुलो छ नि त।
बढी स्टाइलिङ हुन्छ फेरि, त्यो अर्को छ
एकदमै अल्को छ। अब होचो सानो भन्दाखेरि पनि हाम्रो अहिले इन्डस्ट्री दयाहाङ दाइले नै चलाइराख्नु भएको छ नेपाली फिल्म क्षेत्र।
वाह हो नि। फेरि त्यो अब त्योतिरको उहरू चाहिँ एकदमै रेस्पेक्ट लाग्छ मलाई, जुन तपाईँको थिएटरबाट आउनुभएको, त्यो
हजुर
टिम।
थिएटरबाट निक्लेको जुन एक्टिङ छ नि, त्यसको त म बिग फ्यान हो। म कालो पोथी भन्ने जस्तो मुभीहरूको बिग फ्यान हो।
हो,
हो नि
हजुर, धन्यवाद।
थिएटर जोइन गरौँ जस्तो लागेको छैन दाइ?
होइन। अब अहिले जे छ जुन म्युजिक बनाउने हो पहिल्यैदेखि जोइन भएर गइरहेको होइन, मैले राम्रो राम्रो अडियोहरूमा चाहिँ प्रयोग गर्न सकौँ, गीतहरू निकाल्न सकौँ, अनि Nepali industry, Nepali music video film इन्डस्ट्रीको आर्टिस्टहरू सबैले थिएटरबाट काम गरेर राम्रो राम्रो प्रडक्ट आइदियोस् भन्ने चाहना हो म आफूभन्दा पनि।
ओके ठिक छ, अब कालिगढको कुरा गरौँ होइन।
हजुर
बेनिसा चाहिँ के छ एकदम बेस्ट मेमोरी कालिगढलाई लिएर सुटिङको टाइममा?
त्यो सुटिङ ड्युरेसन जति पनि भयो 24 आवर्समा 25 आवर्ससम्म काम गरिरहेको थियौँ है।
हो,
त्यो चाहिँ अब हरेक फेरि यो मलाई सुटिङ गरिराख्दाखेरि कहिले दुःख पाइन्छ, कहिले खुसी हुन्छ, तर आउटपुट आएपछि सबै पनि भुलिन्छ होइन।
बोलिन्छ हो।
तर एउटा कलाकार भइसकेपछि सेटमा हुँदाखेरि चाहिँ एकदमै खुसी हुँदो रहेछ कि, त्यो चाहिँ टाइम गएको पनि थाहा हुँदैन कि हुन्छ नि कति दुःख भइरहेछ भन्ने पनि, जाडो गर्मी पनि थाहा हुँदैन, भोक लागिरहेको पनि थाहा हुँदैन है।
हजुर।
सो सुटिङ हामीले त्यही लुम्बिनीमा मेरो फर्स्ट टाइम सुट भएको थियो। उहाँहरूले भनेको जस्तै फर्स्टमा जति पनि अब त्यहाँ दर्शन गर्न आउनु भएको थियो भक्तजनहरू, उहाँहरू चाहिँ एकदमै एक्साइटेड भएर त्यो एनर्जी हामीलाई दिइराख्नु भएको थियो कि पोजिटिभ एनर्जी आएर फोटो खिच्ने, एक्साइटेड भएर हेर्ने।
हो
अनि इभन मैले अहिलेसम्म सुट गरेकोमा त्यति धेरै अडियन्स म राख्छु पनि, पोस्ट गर्छु, मैले खिचेको छु, त्यति धेरै प्रत्यक्ष आएर हेर्ने मान्छेहरू चाहिँ मैले फर्स्ट टाइम देखेको कि त्यहाँ हाम्रो सेट लगाएर गर्दाखेरि यति धेरै हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ राति 3-4 बजेसम्म पनि बस्नुभयो कि हामी चाहिँ कुरा गरिरहेको थियौँ, सुत्नु
ए
हो,
पर्दैन उहाँहरूलाई, के हो यस्तो रेस्ट पनि नचाहिने। फेरि अब त्यहाँ अलिकति हो बिहानदेखि, अनि त्यहाँ चाहिँ कस्तो भएको थियो भने हाट बजार जस्तै लागेको थियो कि हाम्रो
बिहानै आउनु भएको रहेछ, हामी आउन भन्दै हो।
ए हजुर हजुर।
सुट हुन्छ भनेर चाहिँ है, के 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 बेच्न राख्नु भएको थियो।
मैले के के किनेर खाएको मैले त आउने।
हो, त्यो चाहिँ एकदमै मेमोरेबल भयो त्यहाँ चाहिँ।
ओके।
खासमा बिहाइन्ड the scene उहाँले राख्नुहुन्छ होला, केही समयपछि देख्न सक्नुहुन्छ।
छ त्यो रातो यस्तो हालिरहेको थियो जलेबी के भन्छ हाम्रोतिर, जेरी भन्छ।
जेरी, हजुर हजुर।
कटन क्यान्डी त्यो पनि
त्यस्तो कस्तो राम्रो हाट बजार। हामी पुगेको पनि 1-2 बजीतिर, तर होइन उहाँहरू त बिहानै 7 बजीदेखि अझ धेरै हुनुहुन्थ्यो अरे, 8-9 बजीतिर त मर्निङमा।
हजुर हजुर हजुर।
जस्तै त्यो गाउँमा मेलै लागेको जस्तो भइरहेको थियो कि।
बेनिसा चाहिँ के पर्सनल मेसेजहरू दिनुभयो कि भएन तपाईँहरूलाई? दर्शकले के कुराकानी भयो, उहाँहरूले के भन्नुभयो तपाईँलाई?
मलाई त काजल अग्रवाल, काजल अग्रवाल
ए काजल अग्रवाल भन्नुभयो?
काजल अग्रवाल
पछाडिबाट।
ए होइन, अलिअलि लुक्स त के अरे?
हो,
त्यसमा जुन लुक्स थियो त्यो, अनि
अह अह
त्यो टाइपको थियो।
हजुर, तर स्कुलको स्टुडेन्टहरू आउनु भएको थियो, उहाँहरू ड्रेसमै, अनि हामीलाई चाहिँ त्यो एउटा कटेज जस्तो बनेको थियो होइन, त्यो चाहिँ हामीले सेट नै लगाएको थियौँ, 20वटा जति बनाएको थियो है त्यो
हजुर
हो हजुर,
कटेज। अनि त्यो कटेजमा बसिराख्दाखेरि चाहिँ जब विद्यार्थीहरू आएर चाहिँ जुन एउटा एक्साइटमेन्ट देखियो उहाँले चाहिँ, अनि कतिजना त्यो अब त्यो बोर्डरमा भयो नि त, धेरैलाई त नेपाली आर्टिस्टहरू थाहा पनि छैन, अनि त्यहीँ सर्च गरेर इन्स्टाग्राममा म फलो गर्छु भनेर गर्नुभएको थियो।
हजुर हजुर छैन। ए ओके। रोशनजी, हजुरको के छ मेमोरी?
सेम सेम थिङ हो त्यो। अब हामीलाई काम गर्नलाई चाहिँ त्यहीँको क्राउडले नि धेरै ऊर्जाहरू दिइरहेको थियो होइन। हामी त it's make sense, हामी चाहिँ काम गरिरहेको थियौँ, काममा बिजी थियौँ होइन। उहाँहरू त्यत्तिकै हेरेर पनि बिहान 4-5 बजीसम्म बसिरहनु भएको थियो क्या।
हो।
त्यो ऊर्जाले गर्दा पनि हामीलाई काम गर्न चाहिँ एकदम, मेरो पनि फर्स्ट टाइम हो यति धेरै ठुलो क्राउडमा सुट भएको होइन। अनि मलाई त्यो देख्दा खुसी पनि लागिरहेको थियो, काम गर्ने ऊर्जाहरू पनि मिलिरहेको थियो। त्यो नै I think त्यो नै मेमोरेबल छ कुरा।
Okay, thank you so much सम्पूर्ण टिमलाई र कालिगढले धेरै सफलता पाओस्, शुभकामना। नयाँ वर्षसँगै खुसी छाओस् सबैमा।
Thank you. Thank you so much.
Thank you so much सबैलाई।
Thank
Thank you
Thank you so much.
you. Thank you.
Happy new year.
मजाको टिभी अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Happy New Year.
Happy new year.
Happy new year.